हेलो साथीहरू, नमस्कार साथी, यहाँ अभिवादन। पक्कै पनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, स्वस्थ व्यस्त मस्त छु भन्नुपर्छ। अनि तपाईँहरूको जिन्दगी के कसरी चल्दैछ?
यो साकुरा छ नि, यो फुल फुलेको
मेरो जिन्दगी चाहिँ यसरी चल्दैछ, कहिले यता घुम्यो कहिले उता घुम्यो, काम भन्ने कुरा चाहिँ खासै हुँदैन है। अनि अहिले खासै अब त्यति सिजन पनि हुँदैन, अब पार्टी सार्टी भयो यताउता बिहा स्या भयो भने अलिकति ड्युटी गर्नु पनि पर्छ, 16-17 घन्टा ड्युटी पनि गर्नुपर्छ। अनि नत्र भनेपछि अब 2 दिन काम गर्ने अनि 2 दिन छुट्टी हुने, यस्तै यस्तै भइराखेको छ अहिले। म चाहिँ अनि रुममा बस्दा बस्दा टाउको दुख्यो कि, एक त अब तपाईँहरूलाई थाहै नै छ म धेरै रुममा बस्दैन है, धेरै रुममा बस्यो भने बोरिङ लाग्ने अनि टाउकोहरू दुख्ने त्यस्तो हुन्छ। मलाई चाहिँ टक्क लाएर चाहिँ बाहिरतिर घुम्न मन लाग्छ कि, बाहिरतिर कहिले डाँडातिर कहिले यसो बजारतिर होइन घुम्न मन लाग्छ होइन। त्यही भएर चाहिँ आज यतातिर चाहिँ दाइ हुनुहुन्छ, दाइ अगाडि अगाडि हुनुहुन्छ अनि म चाहिँ यतातिर छु। टक्क लाएर चाहिँ साथीहरू अब यहाँ यो साकुराको चेरीको फुलहरू चाहिँ मजाले फुल्दैछ कि, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यता पछाडि पनि देख्न सक्नुहुन्छ मजाले, यता पनि देख्न सक्नुहुन्छ। तर मेरो मोबाइलको क्यामेरा क्वालिटी चाहिँ अलिकति राम्रो छैन साथीहरू, तपाईँहरू चाहिँ अब यसो मिलाएर बुझिदिनु होला भन्न चाहन्छु। के भन्छ, यो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ टक्क लाएर यस्तो दामी चाहिँ फुलिराखेको छ, हेर्नु त। आहा, योभन्दा अगाडि चाहिँ मैले चाहिँ कति मान्छेहरू चाहिँ फोटो भिडियो चाहिँ बनाइराखेको देखिरहन्थेँ कि, तर चाहिँ अब मान्छेले समयले पर्खिनुपर्छ भन्थे सबैले होइन, भन्थे। यो एउटा यथार्थमा पनि मेरो लाइफको जर्नी भनौँ न, यात्रामा यो म आफैले पनि भोगिरहेको छु होइन। पर्खिनै पर्छ, सबैको समय आउँछ भन्थे, त्यो समय फाइनल्ली मेरो पनि आइसकेको छ। पहिले पहिले मैले प्रायः जसो चाहिँ देखिरहने भनेको यो यस्तो साकुराको चेरीको फुलमा चाहिँ मान्छेहरूले चाहिँ उता प्रायः जसो जापानतिर चाहिँ बनाउने गर्थ्यो कि, तर चाहिँ यता पनि रहेछ, हामी बस्ने ठाउँतिर पनि मजाको चाकुराको फुलहरू रहेछ। चाकुरा होइन, चाकुरा है दाइ, चाकुरा साकुरा
साकुरा हो भाइ, साकुरा साकुरा हो भाइ।
साकुरा हेर्नु यस्तो दामी फुलिराखेको छ क्या। ल ठिक छ, अब दाइको अलिकति मोबाइल राम्रो छ, दाइको मोबाइलबाट हामीले सर्ट भिडियो चाहिँ अहिले बनाउनु पर्छ हामीले सर्ट भिडियोहरू चाहिँ।
मेरो बात
तर चाहिँ तपाईँहरूले चाहिँ अब चेतन अहिले गरिब छ भन्ने बुझ्नु होला, किनभने चाहिँ अब सबैभन्दा पहिला अब मोबाइल किन्नुभन्दा नि अगाडि अब यहाँ जति पनि मलाई हेल्प गर्नुभएको छ नेपालबाट यहाँसम्म आउनलाई चाहिँ पैसा हालिदिनु भएको छ, उहाँहरूलाई चाहिँ पहिला खुसी बनाउनुपर्छ। अब फेरि अब पैसा उता नपठाइकन फेरि यता मोबाइल किन्न थाल्यो भने है हाम्रो पैसा नतिरिकन मोबाइल किन्न थाल्यो भने चाहिँ फेरि गुनासो आउँछ सबैको। के भने सबैभन्दा पहिला त आफ्नो पीडा भित्र छँदैछ, के भन्छ अरूलाई खुसी बनाउनुपर्छ भन्छन् नि, के भन्छ हजारौँ पीडाको पछाडि एक मुस्कान नै काफी छ भन्छ नि होइन दाइ।
हो।
अनि त्यही हो, त्यसरी नै चलिरहेको छ अहिले जिन्दगानी चल्दैछ। हाँसी खुसी हुनुपर्छ, रमाउनुपर्छ, मरिजाने चोलामा होइन एक दिन मर्नुपर्छ। जन्म हुन्छ, जन्मपछि अब मृत्यु सबैको निश्चित हुन्छ। बाँच्दासम्म राम्रो नराम्रो काम गर्ने भन्ने बाँच्दासम्म नै हो, डुल्ने घुम्ने खाने भन्ने कुरा पनि अब बाँच्दासम्म नै हो। त्यही हो, जहाँ भए पनि जता भए पनि एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने आफ्नो परिवारलाई चाहिँ टाइम दिनुपर्छ होइन। परिवार छ सबै कुरा छ, परिवार छैन केही पनि छैन होइन। कहिलेकाहीँ साथीभाइहरूसँग आफन्तीहरूसँग रमाइलो गरेला, रमाइलोको कुराहरू गरेला, घुमेला, त्यो ठाउँै छ, त्यो चाहिँ अर्को पार्ट भयो। तर फ्यामिलीलाई टाइम दिनुपर्ने त्यो पार्ट चाहिँ अर्कै भयो साथीहरू है त। अनि टक्क लाएर चाहिँ हामीहरू अब दाइसँग यहाँ आउँदैछौँ। अब कता कता दाइ हामी कता कता घुम्छौँ?
अब हामी मल जान्छौँ भाइ, मलमा गएर सामान किन्ने हो, त्यसपछि फर्किनुपर्छ।
त्यही हो साथीहरू, छोटो मिठो भलक आउँछ है त, छोटो मिठो भलक आउँछ ल। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ओहो हो हो साथीहरू, हामी घुम्दै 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 यहाँ चेन्त्रु भन्ने ठाउँ आयौँ। यो चेन्त्रुको भिडियो चाहिँ अस्ति पनि मैले हालेको थिएँ अविनाश दाइसँग चाहिँ। अहिले आज चाहिँ म दाइसँग आएको छु, चङ्खा दाइसँग आएको छु। अनि यतातिर चाहिँ यहाँनिर चाहिँ रेस्टुरेन्ट रहेको छ। यहाँ अगाडितिर यो अगाडि देख्दै गरेको यो नेपालको संसद भवन जस्तो तपाईँहरूले देखिराख्नु भएको छ, यो अगाडिको यो ठुलो। अनि यहाँ चाहिँ यो कला संस्कृति भन्छ नि, नेपालतिर पनि हुन्छ, त्यस्तो खालको चाहिँ भवन हो, जहाँ चाहिँ कला संस्कृतिहरू होइन देखाउने ठाउँ होइन, त्यस्तो खालको चाहिँ एउटा भवन हो, यहाँ पछाडितिर छ। अब यहाँ हामी चेन्त्रु आइसकेपछि अब यहाँबाट हामीहरू अब पेने जाने दाइ, पेने कि कुन मार्केट जान्छौँ अब हामी?
है ल जाने ल। अब हामी यताबाट पारी जाने,
पारी जान्छौँ। अनि त्यसपछि सत्तलार चाहिँ
हिँडौँ। अब कहाँ कहाँ हुन्छ
बजारतिर बाटो क्रस गर्ने बेला चाहिँ जेब्रा क्रस चाहिँ गर्नु होला। हतार छ भनेर चाहिँ तपाईँहरू चाहिँ हडबडीमा चाहिँ जहाँ पाए त्यहीँबाट चाहिँ बाटो क्रस गर्नु हुँदैन।
होइन?
कतिपय मान्छेहरूले त थाहा होला, तर पनि अब थाहा नभएको साथीहरूलाई भर्खर नयाँ बजार आउँदै हुनुहुन्छ, बजार झर्दै हुनुहुन्छ भनेपछि यो कुराहरू चाहिँ एकदमै बाटो क्रस गर्ने बेला चाहिँ यो जेब्रा क्रसको चाहिँ प्रयोग गर्नुपर्छ साथीहरू है। अनि कति
यो ठाउँ त दामी छ नि होइन भाइ, रमाइलो छ यार।
रमाइलो छ दाइ हाम्रो यहाँ, ठिकै छ त्यस्तो। अब कतिपयको अब आफ्नो आफ्नो अब कम्पनी अनुसार हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ।
यो होटल पनि 5 स्टार होटल हो।
यो दाइ ए यो यसमा नेपालीहरू छ?
यसमा चाहिँ यो नेपाली छ कि यसमा हाम्रोमा जस्तै सबै पाउँछ क्या, रेस्टुरेन्टदेखि लिएर रुमदेखि लिएर अब यहाँ 5 स्टार लेभलको त्यो सर्भिस सबै, यहाँ जिम हलदेखि लिएर यहाँ स्विमिङ पुल हरेक कुराहरू छ।
ए सबै कुरा पाइन्छ। ए
ब्लू रेस्टुरेन्ट हो क्या यो चाहिँ 5 स्टार
ए ल ल ठिक छ। त्यही हो, अब जोस अब घुम्नुपर्छ आफू बसेको एरियामा।
होटल।
मैले पहिले पनि भन्दै आइरहेको कुरा, तपाईँ बसेको ठाउँतिर होइन बुझिराख्नुपर्छ, जानिराख्नुपर्छ कहाँ के छ भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ। मलाई त्यसै पनि अब बुझ्ने कुराहरू, जान्ने कुरामा चाहिँ जहिले पनि होइन बुझाउनु पर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू, यो कुराहरू पहिलेदेखि सिकेर आएको म है। आफूले जानेको कुराहरू अरूलाई सिकाउनुपर्छ, नजानेको कुराहरू चाहिँ अरूलाई सोध्नुपर्छ, लजाउनु हुँदैन। जब मान्छे लजायो कि पछि पऱ्यो कि ए यस्तो पनि किन सोध्नु भनेर चाहिँ
ल भाइ के गर्ने यो भित्र मार्केट घुम्ने?
यो किक मार्केट हो।
यो नि मार्केटै हो, ए सानो मार्केट हो यो चाहिँ।
हामी चाहिँ सानो सानो छ भने किन छिरौँ न, जाऊँ है बाटोबाट।
नछिर
ल हामी अब बाटोबाटै जान्छौँ। जस यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको भ्यूहरू चाहिँ टक्क। यो चाहिँ
अझै
यो सानो चाहिँ मार्केट हो, यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ। चक्क लगाएर चाहिँ अब यहाँबाट अर्को एउटा ठुलो मार्केट जान्छौँ हामीहरू, अनि त्यो मार्केटमा एकछिन घुम्छौँ, अनि त्यसपछि फेरि घर जानुपर्छ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला, स्किप नगरेर। अनि चेतन खत्रीको भिडियोहरू चाहिँ कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नु होला। तपाईँहरू कमेन्ट अलिक कम गर्नुहुन्छ कि, अब कस्तो भिडियो ल्याउने भन्ने कुरा हुन्छ।
कमेन्ट आउनु पऱ्यो।
अनि भिडियो मन परे सेयर पनि गर्नु होला। हामी थकाइ लाग्यो, हामी यसो यहाँतिर बस्नु पऱ्यो टक्क लाएर होइन। फेरि चेतन खत्रीको भिडियो ठ्याक्कै यही खालको भन्ने हुँदैन कि, भ्लग्स मात्र पनि हुँदैन, कमेडी मात्र पनि हुँदैन होइन, सबै टाइपको हुन्छ कि। कहिलेकाहीँ अब रोस्टिङ भिडियो पनि आउँछ होइन। यो भनेको मिक्स त हो कि, मिक्स भिडियो आज चाहिँ आइरहेको छ, त्यही भएर चाहिँ हेर्नु होला। अनि यो खालको मात्र भिडियो बना भनेपछि पनि अब त्यही खालको भिडियो मात्र पनि बनाउँछु म होइन। तर मलाई चाहिँ सबै कुराहरूको बारेमा चाहिँ आफूले जानेको बुझेको कुराहरू चाहिँ सेयर गर्नु मन लाग्छ। ल भिडियो हेर्दै गर्नु होला, बाँकी कुरा तपाईँहरूलाई हामी देखाउँदै गर्छौँ है त। फाइनली साथीहरू चाहिँ हामी चाहिँ यो औचन भन्ने ठाउँमा आइसकेको छ। यो औचन भन्ने चाहिँ यो के भन्छ यहाँ रोमानिया देवाको चाहिँ एकदमै ठुलो सिटी हो कि। यहाँ सबै चिजहरू चाहिँ पाउँछ, एकदमै ठुलो छ, देख्न सक्नुहुन्छ। यतातिर गाडीहरू पनि एकदमै भिडभाड लागेको छ। यो प्रायः जसो हामीहरू यहीँ हाम्रो घरको सामानहरू चाहिँ हामीले चाहिँ अब युज गर्ने सामानहरू चाहिँ यही औचनमा चाहिँ लिन आउँछौँ। तरकारीहरू, सागसब्जीदेखि लिएर चामलहरूदेखि लिएर सबै कुराहरू चाहिँ लिनको लागि चाहिँ हामी आउँदैछौँ यहाँ। हामीले चाहिँ टक्क लगाएर चाहिँ ट्याक्सी बुक गरेर चाहिँ माथिबाट यहाँको 8 लेमा चाहिँ ट्याक्सी बुक गरेर चाहिँ आएको। दाइ चाहिँ यहाँ बस्नु भएको छ। अब हामी चाहिँ अब खासै त्यसो किन्नुपर्ने चिजहरू चाहिँ केही पनि छैन है, तर पनि यसो माइन्ड फ्रेस गरौँ, भित्रतिर जाउँ होइन, यसो घुमेर चाहिँ हामीहरू निकाल्छौँ। त्यो भित्र के के गर्छौँ हामी त्यो पनि कुराहरू पनि देखाउँछौँ है त। यो प्रायः जसो यहाँ देवामा चाहिँ कोही मान्छे हुनुहुन्छ भने चाहिँ बस्दै आउनु भएको छ भने चाहिँ अब सबै चिजहरू सबै सामानहरू पाउने ठाउँ कहाँ हो भनेर चाहिँ त्यो अन्यलमा हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ यो औचन आउनुहोस् त। यो औचनमा चाहिँ सबै चिजहरू चाहिँ पाउँछ है त, सबै कुराहरू चाहिँ पाउँछ। कपडाहरूदेखि लिएर चाहिँ होइन, रासनहरूदेखि लिएर चाहिँ सबै टोटल्ली इलेक्ट्रोनिक सामानहरूदेखि लिएर सबै चिजहरू चाहिँ यतातिर पाउँछ, यो औचन भन्ने ठाउँमा चाहिँ पाउँछ है त साथीहरू। अनि यतातिर चाहिँ यो पछाडिको भ्यू देख्न सक्नुहुन्छ त, त्यहाँ एकदमै राम्रो छ, हरियाली छ। पहिले पहिले तपाईँहरूले चाहिँ अब मैले भिडियो बनाउने बेला चाहिँ पुरै अब हिउँहरू पनि देख्नुभयो होला होइन, एकदमै उदास टाइपको त्यो वातावरणहरू पनि देख्नुभयो होला। तर अब चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूले चाहिँ एकदम हरियाली चाहिँ ठाउँहरू चाहिँ देख्नु पाउनुहुन्छ साथीहरू है त। ल साथीहरू, अब अहिले भने चाहिँ हामी अब यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ, भित्र जानुपर्छ है त। ल हामी चाहिँ अहिले चाहिँ मार्केट छिरिसकेको छ। मलाई चाहिँ दुई तिनवटा चाहिँ डम्बलहरू चाहिएको छ कि साथीहरू होइन। यहाँ मलाई फेरि एकदम जिम जान मन लागिरहेको छ, पेट पनि बढिराखेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि यता डम्बलहरू चाहिँ सायद पाउँछ होला। यहाँ जिमको सामानहरू सबै पाउँदो रहेछ है। यता यतातिर चाहिँ बेल्टहरू पनि, यो बेल्टहरू पनि पाउँदो रहेछ। टक्क लाएर चाहिँ यहाँ पायो भने चाहिँ यसो हेर्नु पर्ला। अहिले चाहिँ पैसा चाहिँ छैन, तर चाहिँ पछि पैसा भयो भने चाहिँ यहाँबाट लिनुपर्छ दाइ। सबै पाउँदो रहेछ है दाइ, यहाँ जिमको सामानहरू सबै पाउँदो रहेछ।
हेर न
यो टक्क लाएर चाहिँ अब हेर्नुपर्छ, म हेर्छु साथीहरू है त। सामानहरू हेरेको हेरी छौँ।
यहाँभित्र नि हेरौँ कि
त्यहाँभित्र अस्ति हेरेको दाइ, यहाँ गएको हामी अस्ति गएको।
है, यहाँ हेरौँ।
यसमा चाहिँ हेरौँ होला है। ल खासै जरुरी त होइन, तर पनि अब यताउता हेरौँ कहाँ के पाइन्छ भन्ने कुराले होइन हामीहरू पसिरहेछौँ होइन। हामीलाई पनि अब कोही कस्टमर आइदिइसकेपछि त्यहाँबाट आफ्नो सामानहरू लगिदियोस् भन्ने हुन्छ। अब हाम्रो होटलमा पनि मान्छेहरू कस्टमरहरू आयो भने चाहिँ टक्क लगाएर चाहिँ कस्टमरले राम्रो चिज खाइदियोस्, धेरै चिज खाइदियोस् भन्ने हुन्छ होइन। यहाँ पनि त्यस्तै हुन्छ, तर चाहिँ अब आवश्यक छैन, आवश्यकभन्दा बढी किनेर पनि के गर्नु र। यतातिर चाहिँ रेस्टुरेन्ट छ, टक्क लगाएर चाहिँ यतातिर चाहिँ यहाँ नेपालीहरू छन्, मस्तै नेपाली दाजुभाइहरू चाहिँ काम गर्छन्। यहाँ चाहिँ अस्ति हामीले चाहिँ टक्क लगाएर चाहिँ अस्ति मैले सुज किनेको थिएँ, अर्को ठाउँ किन्दाखेरि चाहिँ अलिकति घाटा परेको थियो मलाई। पछि गएर चाहिँ हेर्दाखेरि पछि अब पहिला उता किनिसक्यो, फिर्ता गर्नु मिलेन, अनि यहाँ आउँदाखेरि चाहिँ यहाँ राम्रो सस्तोमा चाहिँ राम्रो जुत्ता चाहिँ पाएको थियो कि। हामी यहाँ पनि हेर्छौँ के रहेछ कस्तो रहेछ। ल हामीहरू चाहिँ फर्किसकेको। आज भने जस्तो सामानहरू पाइएन भने जस्तो।
टोइलेट गएर फर्किने भाइ
तैँले जान्दै ल, ए आज साइज नै मिलेन।
होइन?
यसलाई सोध्नु न त्यो।
भाषा आउँछ होला सोद्धा भयो नि त।
ल साथीहरू, डुल्दा डुल्दा घुम्दा घुम्दा अँध्यारो पनि भइसक्यो। कति बजे? 8 पनि भइसक्यो है दाइ।
बस्यो नि।
ल हामीले खासै केही पनि किनेन, मैले चाहिँ एउटा एयरपोर्ट किनेँ, जरुरी थियो मलाई होइन, आवश्यक थियो। अनि दाइले चाहिँ यता
हामी चाहिँ रेडबुलहरू के के किन्यो किन्यो है।
रेडबुल एउटा एक घन्टा रेडबुल किन्यो। एनर्जी त बढाउनु पर्यो दाइ होइन, इम्युनिटी पावर बढाउनु पर्यो।
हो त। अब ट्याक्सी बोलाउँ है।
अब ट्याक्सी बोलाउँछौँ हामी, अनि ट्याक्सीमा जानुपर्छ। अनि दाइले चाहिँ यहाँ फेसको लागि चाहिँ अलिकति उहाँको फेसमा समस्या आएको थियो, त्यस्तो फेस त एकदम क्लियर छ फेरि, खासै त्यस्तो समस्या केही होइन।
मजाले।
त्यही पनि हल्का गर्दाखेरि चाहिँ अब के भन्छ, हल्का फेसमा समस्या आएको कारणले गर्दा एउटा उहाँले चाहिँ फेसमा लगाउने चाहिँ क्रिम किन्नुभयो।
अब यहाँ गाडी बोलाउनु लाग्यो।
अनि त्यसपछि लगाएर चाहिँ टक्क लगाएर चाहिँ एकजना यहाँ नेपाली पनि भेट्यौँ हामीले। नेपालीले गर्दा यहाँ केही सहज पनि भयो, सजिलो पनि भयो, त्यस्तो गाह्रो त हुनु त होइन, तर पनि सहज अलिकति सजिलो भयो। अनि त्यसपछि अब जान्छौँ साथीहरू। ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। स्वस्थ रहनु होला, व्यस्त रहनु होला। फेरि अर्को छोटो मिठो भ्लगमा हामी छिटै भेट हुन्छौँ। अब बाई।